उत्तरी क्षेत्रबाट भोजपुर र सङ्खुवासभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटमा निर्माण भइरहेको पक्की पुल करिब रु 4 करोड खर्चेपछि अलपत्र बनेको छ। विक्रम सम्वत 2067 सालमा निर्माण थालिएको यो पुल 15 वर्षदेखि अधुरो छ। पुल बन्ने आशामा बसेका स्थानीय बासिन्दा अहिले निराश बनेका छन्। 6वटा पिलरको बेस राखेपछि यहाँको पुल निर्माण अलपत्र बनेको षडानन्द 6 का वडाध्यक्ष सुमन विसुन्केले बताउनुभयो।
अरुण पारीको जिल्ला हाम्रो भोजपुर जिल्ला जस्तो भएको छ। अब हाम्रै जिल्लामा धेरैवटा चाहिँ नि के अरे धेरैजना नेताहरू हुनुहुन्छ, ठाउँ ठाउँमा पुग्नु पनि भएको छ। तर पुगे तापनि अब के कारणले हो, न चाहिँ नि हामी चाहिँ अरुण पारीको जिल्ला भएर भएको जस्तै हामीलाई चाहिँ नि सबै कुराले चाहिँ ठगी भएको हो कि के हो। अब पुल नभएकोले हामीलाई धेरै कुरामा असहज छ। यो चाहिँ अब हामीलाई दिङ्लावासी सङ्खुवासभावासी भन्दा पनि हामीलाई चाहिँ यो चाहिँ नि हामीलाई भगवान्ले नै ठगेको हो कि जस्तो पनि लाग्छ मलाई। किनकि यत्रो वर्ष भइसक्यो लमसममा पुल बनाउने भनेर कति सङ्घर्ष गर्यो। 64 सालमा शिलान्यास भएको पुल त्यो त्यत्तिकै स्थगित भएर पुल बनाइदिएदेखि धेरै नै राम्रो हुने थियो र धेरै नै चाहिँ नि के अरे राम्रो मात्रै नभएर दिङ्लावासीलाई भोजपुर र सङ्खुवासभा जोड्ने पुल, हामी भोजपुरेवासी पनि अब राजधानीसम्म पुग्नलाई सहज तरिकाले पुगिन्थ्यो। उताको सामानहरू ओसार पसार गर्नलाई सहज हुन्थ्यो। अहिले दिङ्लामा सङ्खुवासभाको भन्दा केही मूल्यमा त बढी छ नि त हाम्रो, जस्तै अब बोकेर तार्नु परेछ र पुल भए धेरै नै राम्रो हो।
यहाँ 172 मिटर लामो पक्की पुल निर्माणका लागि काम थालिएको थियो। निर्माणको क्रममा नै अलपत्र बनेको पुल सम्पन्न गराउन राज्यले ध्यान दिनुपर्ने षडानन्दबासीको अनुरोध छ। पक्की पुल नहुँदा आवाजात तथा ढुवानीको लागि समस्या रहेको स्थानीयको भनाइ छ। यहाँ पक्की पुल बन्ने आशामा बसेका स्थानीय 15 वर्ष बित्दा पनि नबनेपछि अत्यन्त निराश छन्।
घाटको पक्की पुल नबन्दाखेरि त अब उस्तै हो नि, पक्की पुल बन्ने हो भने लगभग अब 3 रुपियाँ 4 रुपियाँ किलो प्रति किलो सस्तो नै पर्थ्यो सामान। अब पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न, अब मान्छे आवत जावत गर्न नै धेरै कठिन।
स्वच्छन्द निर्माण कम्पनीले 2067 सालमा पुल निर्माण सुरु गरेको थियो। सम्झौता अनुसार पुल 2070 सालमा सक्नुपर्ने थियो, तर हालसम्म अलपत्र बनेको छ।